नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम सुशान्त मगर।
सुशान्त मगर। अनि हजुर चाहिँ कहाँदेखि आउनुभयो दाइ?
म चाहिँ उता सोभाइटीबाट।
सोभाइटीदेखि आउनुभयो। अनि हजुरलाई चाहिँ यति राम्रो नखु एचवानको बारेमा कसले जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो?
सुरुमा मलाई आन्टी अङ्कलले गर्नुभएको थियो।
अङ्कल आन्टीको नाम?
अङ्कल आन्टीको नाम बबी तामाङ र पुष्पराज तामाङ।
ल एकचोटि हाम्रो दाईको अङ्कल आन्टीको लागि पनि धन्यवादको जोरदारको ताली बजाइदिनु होला। हजुरको अङ्कल आन्टीले चाहिँ यो हाम्रो नखु एचवानको बारेमा के भनेर जानकारी गराउनु भयो दाई?
मेरो आन्टी र अङ्कलले चाहिँ यो नखुको H1मा चाहिँ यस्तो थेरापी छ, त्यहाँ चाहिँ अब मेन चाहिँ अब मेरुदण्डमै अब ब्याकबोनमै त्यो मेसिन चल्छ अनि त्यो चल्छ अनि त्यो यसले चाहिँ अब स्नायु प्रणालीलाई पनि राम्रो हुन्छ अनि चित्रहरू पनि अगाडि देख्नु भएको रहेछ पोस्टरमा। अनि त्यो अगाडिको पोस्टर अनि त्यो पोस्टरमा चाहिँ अनि दिमाग सम्बन्धी पनि छ भनेर चाहिँ अनि ल्याउनु भएको हो। अनि मलाई
अनि हजुरले चाहिँ कुन कुन समस्याहरू लिएर यहाँसम्म आइपुग्नु भयो नि हजुर चाहिँ?
चाहिँ दिमागको नसा सुकेको
दिमागको नसा सुक्या हो? ए अनि?
मानसिक समस्या पनि छ, औषधि खाँदैछु। आज पनि म हस्पिटल गएर जचाएर आएँ।
ए हस्पिटल गएर आउनु, एक्लै गएर आउनुभयो?
हस्पिटल एक्लै गएर औषधि लिएर आज डाक्टरलाई कुरा गरेर।
ए
अनि
अनि अरू के के समस्या छ हजुरलाई?
अरू चाहिँ मलाई झुम्म गर्ने टाउको दुख्ने थियो, अनि त्यसपछि त्यो पनि अहिले राम्रो हुँदै गयो। अनि अर्को चाहिँ मेरुदण्ड ढाडको समस्या, मेरुदण्ड नै बाङ्गो, अनि बाङ्गो नै थियो, बाङ्गो पनि थियो।
मेरुदण्ड बाङ्गो पनि थियो? ए
अनि ढाडको समस्या पनि, ढाड दुख्ने,
अनि यस्तो सोचाइहरू धेरै आउने पनि छ हो?
सोचाइहरू धेरै आउने पनि थियो, सोचाइहरू धेरै आइरहेको।
अनि दाइ हजुरको चाहिँ यो समस्याहरू के कति पुरानो समस्या हो? एचवानमा आउनुभन्दा अगाडि हजुरले यो समस्याको लागि के कति खर्च गर्नुभयो दाइ?
यो समस्या चाहिँ अब यहाँ चाहिँ त्यति लेखाएको छैन, तर यो समस्या चाहिँ थाहा पाउँदाखेरि चाहिँ मेरो जन्मजातै समस्या रहेछ, मेरो बच्चादेखि रहेछ त्यस्तो समस्या, मानसिक समस्या, टोलाउने अनि टोलाउने समस्या रहेछ। मलाई त छोप्ने समस्या छ जस्तो लाग्थ्यो, छोप्ने होइन, छोपेको जस्तै हुन्थ्यो कि एकछिन केही थाहा नहुने, होस नहुने, क्लासमा पढिराख्दाखेरि पनि जतिखेर पनि त्यो छोपेको जस्तो हुने, अनि छोपेको जस्तो चाहिँ कसरी थाहा हुँदैन, एकछिन केही आवाजहरू केही थाहा नहुने, अनि कता कता अनि त्यो अब एउटा फिल्म हेरेको जस्तो, एउटा अब केही बाटोहरू देखाएको जस्तो, कहाँ कहाँको घरहरू, मान्छेहरू, रोडहरू त्यस्तो देखाउँथ्यो।
छोप्थ्यो पनि? ए त्यो झुम्म हुने। ए
अनि त्यस्तो त्यस्तो देख्थेँ।
ए
अनि पछि मात्र होस खुल्थ्यो। होसमा आएको चाहिँ कसरी थाहा हुन्थ्यो भने सिरिङ्ग झुम्म गरेको जस्तो हुन्थ्यो, करेन्ट लागे जस्तै हुन्थ्यो टाउकोमा। अनि त्यसपछि बल्ल मलाई होस खुल्दाखेरि चाहिँ अनि सबै कुरो दायाँ बायाँको आवाजहरू सुन्ने बोल्ने त्यस्तो थियो, समस्या थियो, त्यस्तो थियो।
ए सुन्ने
पढ्दा लेख्दा पनि त्यस्तै हुन्थ्यो, गाह्रो हुन्थ्यो, दिमागहरू दुखिराख्ने, टाउको दुख्ने हुन्थ्यो, त्यो समस्या हुँदो रहेछ।
गाह्रो हुन्थ्यो।
अनि त्यो समस्याले गर्दा गाह्रो भयो एकचोटि त। अनि पछि उपचार गरेको।
ए अनि अहिले हजुर चाहिँ नखु एचवानमा आएर यो थेरापी गर्नुको भएको चाहिँ कति महिना जति भयो दाइ?
म अस्ति नै 45 दिनभन्दा अलिक बढी, ठ्याक्कै 48 दिन हो कि त्यो त थाहा भएन, 45 दिनभन्दा अलिक बढी गरेको थिएँ।
2 महिना हुन लाग्यो।
त्यसपछि अलिक निको भयो, निको भयो जस्तै लाग्यो आफूलाई, त्यस्तो अलिक त्यस्तो समस्या अलिक निको भए जस्तै भयो। अब झुम्म गर्नु पनि छोड्यो, टाउको दुख्न पनि छोड्यो, आफूलाई अलिकति ढाडको समस्या पनि अलिकति ठिक भए जस्तै लाग्यो होइन। अनि त्यसपछि छोडेको थिएँ, छोड्नु नहुने रहेछ। मैले 1 महिना 1 हप्ता जति छोडेको आउनु पाएन,
आउनु पाउनु भएन है? ए सन्चो भयो भनेर बस्नु भएको?
सन्चो भएर बसेँ। अनि फेरि बिरामी हुँदै गएँ नि म, एक हप्ता जति त बिरामी भयो, एक हप्ता फेरि त्यस्तै भयो।
ए बिरामी भयो।
केही न केही गर्न सक्दैन थिएँ। त्यो बेलुका खानासाना जसो तसो खानासाना चाहिँ पकाउँथेँ।
ए आफै पकाउनुहुन्छ?
पकाउँथेँ खाना सबैलाई, अब यसो खाना सबैलाई मैले पकाउने।
ए सबैलाई तपाईँ आफै पकाउनु हुने? अहिले पनि पकाउनुहुन्छ?
पकाउँछु, पकाउँथेँ, गाह्रो हुन्थ्यो मलाई। झुम्म गर्थेँ, झुम्म गर्ने, टाउको दुख्ने हुन्थ्यो।
टाउकोले गर्दा झुम्म हुने गाह्रो हुन्थ्यो। पकाउँदा पकाउँदै पनि गाह्रो हुन्थ्यो?
पकाउँदा पकाउँदै पनि गाह्रो हुन्थ्यो। दिनभरि सुतिराख्न मन लाग्ने त्यस्तो हुन्थ्यो मलाई।
दिनभरि सुतिरहनु मन लाग्ने।
सुतिराख्न मन लाग्ने।
अनि अहिले चाहिँ तपाईँको यो समस्याहरू कतिको सुधार भएको जस्तो भएको छ नि दाइ अहिले चाहिँ?
अहिले चाहिँ पछि त्यो छोडिसकेर फेरि रिजोइन भएपछि चाहिँ यहाँ आइसकेपछि चाहिँ सुधार हुँदैछ। त्यो झुम्म गर्नु छोडिसक्यो। अब निन्द्रा राम्रोसँगै लाग्छ।
पहिला निन्द्रा लाग्दैन थियो?
निन्द्रा त लाग्थ्यो, लाग्न त, अनि कहिलेकाहीँ त लाग्दैन थियो, लाग्न त लाग्छ, लाग्थ्यो।
राम्रोसँग लाग्दैन थियो।
अनि अर्को चाहिँ मलाई दिउँसो पनि लाग्न थाल्यो। अहिले चाहिँ म दिउँसो सुत्दिनँ, अब राति निन्द्रा चाहिँ राम्रोसँगै लाग्छ।
अनि यो सोचाइ धेरै आउने चाहिँ कस्तो भएको छ अहिले?
सोचाइ अहिले धेरै आउने चाहिँ अब राम्रो भएको छ।
अहिले त्यति धेरै आउँदैन?
यहाँ आएर चाहिँ अब कस्तो भने फ्रेस भएको हुन्छ म, फ्रेस। अब यहाँ अब बोलिरहेको हुन्छ, अब यहाँ नाचिरहेको हुन्छ, यहाँ होइन गीत गाइरहेको हुन्छ, सबै कुराले होइन कुराकानी भएपछि फ्रेस भएको फ्रेस।
अलि फ्रेस भएको छ। अनि दाइ अहिले हजुरको यति धेरै समस्या राम्रो भएको छ, अहिले हजुर खुसी हुनुहुन्छ?
खुसी छु। सुरु सुरुमा चाहिँ मेचमा बसिराख्दाखेरि फेरि म अब त्यत्रो दिन आएर फेरि नआएपछि फेरि आउन थालेपछि चाहिँ म सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो मलाई यहाँ
मेचमा बस्न गाह्रो हुन्थ्यो होइन?
मेचमा बस्न गाह्रो हुन्थ्यो। त्यो निन्द्रा लाग्थ्यो कि निन्द्रा लागेर झुप्प झुप्प हुन्थ्यो। फेरि त्यो टाउको पनि झुम्म गर्थ्यो क्या, दुख्ने पनि झुम्म गर्ने पनि, त्यो बिरामी नै त्यस्तै थियो।
दुख्ने होला पनि। अनि
अहिले यो थेरापीको मेसिन प्रयोग गरेपछि चाहिँ त्यो निको भयो, त्यसपछि निको भयो त्यो चाहिँ।
निको भएको छ अनि मजाले। कहिलेकाहीँ गेमहरूमा जित्दा, कहिलेकाहीँ नाच्दा 4 नम्बर मोड पनि लगाइरहनु भएको थियो नि हजुरले। 4 नम्बर मोड लगाइकन नि केही फाइदा भयो जस्तो भएको छ? अलि राम्रो भएको छ।
फाइदा भएको छ। अहिले चाहिँ विशेष गरी यो 7 नम्बरको मोड
7 नम्बर मोड पनि लाउनु भएको छ? ए
हिजो र
हिजो र आज लाउनु भयो?
हिजो र आज लाउनु बाँकी छ।
आज बाँकी छ? ए ल, पहिला पहिला दाइले गोठीमा बसेर भन्दाखेरि पनि हामीले कोही केही कुराहरू भनेको छ भने दाइलाई एकछिनपछि सोध्यौँ भने भन्नुहुन्न थियो कि दाइले त्यो एकछिनपछि बिर्सिहाल्ने, के भन्नुभयो के भन्नुभयो हुन्थ्यो कि। अनि मैले अस्ति मोडको लेक्चर दिँदै जाने क्रममा हाम्रो यो मेसिनले कतिवटा कार्य गर्छ भन्दा अरू आमा बुवाले भन्न सक्नु भएन, उहाँले फटाफटी भनिदिनु भयो कि 4 नम्बरले के काम गर्छ, 7 नम्बरले के काम गर्छ, 6 नम्बरले के काम गर्छ भन्दाखेरि फटाफटी भन्न सक्ने पनि हुनुभयो कि। पहिला सुरु दाइले पनि स्मरण शक्ति पनि एकदमै धेरै कमजोर छ, मैले अहिले हजुरले के भन्नुभएको छ त्यो कुरा मैले बिर्सिसक्थेँ, घरमा गएर पनि के भन्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा नै बिर्सिसक्थेँ। अहिले यो थेरापी गर्दै जाने क्रममा त्यो पहिलाको समस्याको भन्दा पनि अहिले पहिलाको समस्या अहिले यो प्रविधि प्रयोग गर्दै जाने क्रममा एकदमै धेरै राम्रो भएको छ भनेर भन्नुभएको छ नि। मम्मी बुवा छ कि छैन? छ कि छैन? दाइको यो बिर्सिने समस्या पनि पहिलाको भन्दा धेरै राम्रो भएको छ।
मेरो बिर्सिने समस्या पहिलाभन्दा अलिक राम्रै भएको छ।
अलि सोच्न सक्ने हुनुभएको छ, सम्झन सक्ने।
सोच्न सक्ने अलिकति भएको छ, सम्झन सक्ने, अब त्यो फ्रेस हुन्छु। अनि त्यही हो, अब आफै चाहिँ केही कुरा गर्नलाई चाहिँ अलिकति डिसिजनहरू मेकिङ गर्नलाई चाहिँ अब अलिकति निर्णयहरू लिन चाहिँ म सक्दिनँ।
ल एकचोटि हाम्रो दाइको आसन ग्रहणको लागि पनि जोरदारको ताली।